मर्निङ, राधे राधे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि। स्वागत छ मेरो एउटा नयाँ ब्लगमा। र म चाहिँ जाँदैछु अहिले खेतीमा। यहाँ पानी मेसिन चलाउनु हुँदैछ सानोहरूले बादलहरूको धानको बिउ राख्नुको लागि। र चलो अभी चलते है, चलिए। यहाँ चाहिँ हाम्रो बादल, यहाँ चाहिँ बादल भाइहरूको यहाँ धानको बिउ राख्ने भनेर यहाँ खनिसकेका छन्। अनि गाइस यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पाइप फिटिङ गरेर उता पानी अब मेसिन अब पानी खोइ अब मेसिनले तान्न सकेको छैन, के भयो साथी हो। हाम्रो जेन्ट्स भाइ पनि आएको छ हेर्नको लागि यहाँ धानको बिउ राख्ने अरे बादल भाइले। अनि यहाँ मेसिन स्टार्ट गरेको पानी तान्नै सकेन। राख्ने बिउ जग्गा चाहिँ यो ठेलामा लिएर आएको मेसिनलाई।
यहाँ मिसिन ल्याएको छ।
ए यता यो मेसिन त चलो, ए स्टार्ट भइसक्यो, स्टार्ट भयो। अब पानी चाहिँ आउँछ कि आउँदैन थाहा छैन। स्टार्ट भयो है, पानी चाहिँ आउँछ कि आउँदैन यहीँबाट। यो हाम्रो जेन्ट्स भाइ पनि आएछ, हाम्रो यहाँ दाजु पनि आउनुभएको छ। पानी चाहिँ आउँछ कि आउँदैन थाहा छैन हौ, हेर्नुपर्छ हेर्नुपर्छ। यहाँ बिउ राख्ने अरे हौ, धानको बिउ, धानको बिउ अब स्टार्ट भयो। धानको बिउ राख्ने आसामतिर त अब धामाधुम चल्छ होइन, असारमा त धान रोप्ने। खोइ पानी पो आएन त हौ साथी हो, के हुन्छ हौ हालत। मेसिनबाट पानी निक्ल्यो, हल्ला ल ल ल ल गर्दै। ल है ल है साथी हो, यहाँ हाम्रो जेन्ट्स भाइ पनि आएको छ पानी हेर्नुको लागि। पानी आयो, पानी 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 आयो, पानी आयो साथी हो, पानी। अब नुहाउनु पर्छ। पहिला पहिला हामी पानी मेसिनमा नुहाउँथ्यौँ नि यस्तै। पानी आयो, पानी अब डुब्यो है। धानको बिउ राख्ने दिन आयो साथी हो, धानको बिउ। पानी देखो राख्ने एकदम यहाँ माटो जोतेर खानु खुवाएर यहाँ पुरा तयार पारिसक्नु भयो सानो बादलले। यहाँ पानी दिएको हेर्नुहोस्, सुकिसक्यो पानी पनि, भरेसम्म त सुकिसक्छ होला पानी। यस्तो यस्तो घाम छ यहाँ, गराई माछा हिली माछा त्यही दह्रो आएको छ होला। यता नि मेसिन छ हौ, मेसिन फेरि पानी सक्यो भने फेरि हाल्नै हाल्नु साथी हो। साथी हो, यहाँ दाजुले पुरा जोतेर हेर्नुहोस् के रोप्नुहुन्छ थाहा छैन। यहाँ हेर्नुहोस् न बिहोस कति राम्रो छ घाँस लगाएर। हेर्नुहोस् के हुन्छ होला डढेर साथी हो, त्यही भएर घर बाहिर ननिस्किनु है, भित्र बसिराख्नु सबैजना हप्सी होला है डढेर। म त छेउछाउको डढेर। बाई बाई सबै। म तपाईँहरूलाई देखाउँछु कहाँबाट मेसिनबाट कहाँबाट पानी लिएको छ, तपाईँहरूलाई सबलाई देखाउँछु। हेर्नुहोस् उयो यता हेर्नुहोस्, यहाँबाट पानी लिएको छ। अनि उहाँबाट पानी मेसिन चलाएर यहाँबाट मेसिन चलाएर यता पानी लिएको छ साथी हो। हेर्नुहोस् हेर्नुहोस् साथी हो, यो ब्लक चाहिँ एकदम दमदार मजबुत हुन्छ। पानी हेर्नु न कसरी आउँछ। आजकल पानी मेसिन चाहिँदैन नि, पानी हेर्नु कस्तो आउँदैछ।
यहाँ अब धानको बिउ राख्ने स्टार्ट हुन्छ। र साथीहरू कस्तो लाग्यो होला यो भ्लग चाहिँ एकदम दमदार जान्छ है भिडियो। गाइस तपाईँहरूले सबैलाई माया गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानलमा छिटो छिटो मेरो 3000 सब्सक्राइब होस्, सबैले सपोर्ट गर्नु होला साथीहरू। र यति नै भन्न चाहन्छु, सबैले माया गरिदिनु होला। हाम्रो यो दाजु पनि पानी मेसिन पक्रिरहनु भएको छ। र हेर्नुहोस् पानी, यी पानी कति फुल भयो, नम नम लागेको, म त नम नम लागेको, के गर्नु अब साथी हो, माया गरिदिनु होला। र भिडियो मन पऱ्यो भने सबैले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सबैलाई राधे राधे, दिल से।